आमाले मलाई लगेर एकजना घिउ पसलका दाई बुवा, हामीभन्दा धेरै जेठो मान्छे कहाँ लगेर मलाई राख्नुहुन्थ्यो सानो हुँदाखेरि। अनि हामी आमा छोरा चाहिँ नि रिक्सामा फर्किन्थ्यौँ। म त्यति बेला कुपन्डोलमा बस्थेँ। खल्तीमा हुन्जेल धनी भएको जस्तो लाग्थ्यो, खर्च भएपछि गरिब भएको जस्तो लाग्थ्यो।
आज भर्खरै लन्च भएको छ र I am very glad and honored to be associated with the team, होइन। I am hoping कि हामी यो ब्रान्डले एकदमै राम्रो गर्दै जानेछ र।
म आफ्नो विधामा मात्रै देखिन र सुनिन चाहन्छु जस्तो लाग्छ मलाई चाहिँ नि। तर यो अवसरमा तपाईँहरूले सबैजनाले यो टिमलाई, मुकुन्डो टिमलाई जुन किसिमको हौसला दिनलाई यहाँ आउनुभएको छ, मलाई कता कता मेरो चाइल्डहुड तिर म आज गएँ। सपिङ मेरो फर्स्ट मेमोरी सपिङको चाहिँ नि मेरो मुवाले मलाई केटाकेटीमा, केटाकेटी भनेको केही केही मात्रै हुनुहुन्छ होला यहाँ मेरो केटाकेटीपन बुझ्ने, अरू त सबै अनलाइन सपिङमै अभ्यस्त हुनुहुन्छ। काठमाडौँको असन बजार मैले जिन्दगीमा देखेको सबैभन्दा पहिलो सुपर मार्केट हो। म सानो हुँदाखेरि आमाले मलाई लगेर एकजना घिउ पसलका दाई बुवा, हामीभन्दा धेरै जेठो मान्छे कहाँ लगेर मलाई राख्नुहुन्थ्यो सानो हुँदाखेरि। अनि उहाँ पसल टु पसल गएर आफूलाई चाहिने चिजहरू सबै जम्मा गर्नुहुन्थ्यो र लास्टमा एकजना भरिया दाईलाई त्यो डोकोमा हाल्न लाउनुहुन्थ्यो। अनि हामी आमा छोरा चाहिँ नि रिक्सामा फर्किन्थ्यौँ। म त्यति बेला कुपन्डोलमा बस्थेँ र त्यो भरिया दाई करिब एक डेढ घन्टाको समयपछि ऊ आइपुग्थ्यो। भारी बिसाउँथ्यो, गन्थ्यौँ उसलाई। मलाई थाहा छ त्यो भरिया दाई बिचराले पाउने पारिश्रमिक भनेको त्यो जमानामा 10 रुपियाँ थियो I think. र उसले घरमा जे पाकेको छ त्यो खाएर जान्थ्यो। र त्यो डोको सायद आजको यो वेबसाइटहरूको कार्ट भने त्यही होला। Shopping, all these little icons are shops. जमाना धेरै चाँडै परिवर्तन भइरहेको छ र आज म आएदेखि नै क्वालिटी र कस्टमर सर्भिसको जुन प्रतिबद्धता मुकुन्डोले जाहेर गरिरहेको छ, I think that is the crux. संसारमा जति ब्रान्डहरू अहिले ई कमर्स साइटमा आबद्ध हुनुहुन्छ, उहाँहरूले सफलता पाउनुको मुख्य कारण नै कस्टमर सर्भिस र क्वालिटी हो। हामी नेपालीहरू पनि अब बिस्तारै कस्टमर सर्भिस र क्वालिटीमा आकर्षित भइसकेका छौँ र हाम्रा कस्टमर्सहरू पनि अब झुक्क्याउने, फकाउने, फुलाउने बाटो मात्रै आकर्षित अब रहनुहुन्न। त्यसैले गर्दाखेरि from day one I expect Mukundo to maintain that quality and customer service. र जतिजना पे पार्टनर्सहरू हुनुहुन्छ उहाँहरूले पनि जुन किसिमको उत्साहका साथ मुकुन्डोलाई सुरुकै दिनमा साथ दिनुभएको छ, I think तपाईँहरू पनि ई कमर्स साइटहरूबाट नै आफ्नो प्रगति समुन्नति पाउनुहुन्छ। त्यसैले गर्दाखेरि यो पार्टनरसिप जति नै अदृश्य भए पनि यो दृश्य पार्टनरसिप हो। पैसा आजभोलि कमाएको पनि थाहा हुन्न, खर्च गरेको पनि थाहा हुन्न। हामीलाई त पहिला पैसा भनेको भर्चुअल मनी मात्रै हुन्थ्यो, लिटरल पेपर मनी। त्यो पेपर मनी खल्तीमा हुन्जेल धनी भएको जस्तो लाग्थ्यो, खर्च भएपछि गरिब भएको जस्तो लाग्थ्यो। तर आजभोलि जमाना चेन्ज भएको छ। तपाईँहरूलाई पनि लागेको होला कि कहिलेकाहीँ आफू कहाँ क्रेडिट कार्ड हुँदै नभएको पैसाले चाहिँदै नचाहिने चिज किन्ने जमानामा हामी छौँ अहिले। मैले भने यदि बुझ्नुभयो भने, तर सबैले पैसालाई यो इलेक्ट्रोनिक जमानामा जुन आएको गएको थाहा हुँदैन, त्यो चिजलाई अलि संयमतापूर्वक प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। र नयाँ जेनेरेसनलाई म त्यही भन्न चाहन्छु, सेभिङ is earning.
तपाईलाई चाहिने चिज किन्नुस्, जति सक्दो सजिलो तरिकाले किन्नुस्, तर अनावश्यक पैसा खर्च गर्ने बानी यो अदृश्य पैसाले बढाएको छ भन्ने मेरो अनुभव छ। र म नयाँ generation of Nepalese children, I want to tell them save money, because money is the umbrella for a rainy day. संयमतापूर्वक खर्च गर्ने बानी र ई कमर्सको मुकुन्डो जस्तो साइट नै भविष्य हो। यो भविष्य अझै कहाँ पुग्छ, हाम्रो जिन्दगीमा अझै के के देख्न बाँकी छ, त्यो भविष्यको गर्भमा छ। म जाँदा जाँदै एकपटक यहाँ उपस्थित सबैलाई धन्यवाद र आयोजक र मुकुन्डोका प्रमोटर्स र बोर्ड अफ डिरेक्टर्स सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना। Thank you.
नमस्ते यहाँ उपस्थित सबैजनालाई नमस्ते। First of all, I'd like to congratulate Mukundo and team. आज भर्खरै लन्च भएको छ र I am very glad and honored to be associated with the team होइन। World is getting digital day by day र हाम्रो नेपालमा चाहिँ इ कमर्स साइटहरू भर्खरै इस्टाब्लिस हुँदैछ, भर्खरै बुस्ट हुँदैछ र यस्तो इ कमर्स साइटसँग एसोसिएट हुन पाउँदाखेरि I feel really lucky र हाम्रो अलिअलि काम पनि भइसकेको छ होइन, इनिसिएट गर्दैछौँ हामी भर्खरै र एकदमै हार्डवर्किङ टिम रहेछ, त्यही भएर पनि अझ मलाई धेरै खुसी लागेको छ यस्तो हार्डवर्किङ टिमसँग काम गर्न पाउँदाखेरि चाहिँ। Thank you Yedu दाई र सबैजना टिमलाई thank you very much. र ब्रान्ड एम्बेसडर भन्ने बित्तिकै हुन्छ नि एकदमै जहिले पनि प्रमोट मात्रै गर्ने या सोसियल मिडियामा फोटो मात्रै राख्नेलाई मात्रै ब्रान्ड एम्बेसडर हुँदैन रहेछ। ब्रान्ड एम्बेसडर भनिसकेपछि एउटा ब्रान्ड र ब्रान्ड एम्बेसडरको नाता भनेको चाहिँ नङ र मासुको जस्तै हुँदो रहेछ कि ब्रान्डले राम्रो गरेपछि ब्रान्ड एम्बेसडरलाई पनि राम्रो हुने, ब्रान्ड एम्बेसडरले केही राम्रो गर्दाखेरि ब्रान्डको नाम पनि माथि आउने हुँदो रहेछ। सो I'm hoping कि हामी यो ब्रान्डले एकदमै राम्रो गर्दै जानेछ र मैले पनि राम्रो गर्छु सो that यो ब्रान्डको फेस हुन पाउँदाखेरि चाहिँ मेरो ब्रान्डलाई पनि प्राउड होस् र मलाई पनि भोलिको दिनमा चाहिँ ए यो चाहिँ मेरो ब्रान्ड हो है, मुकुन्डो चाहिँ I'm the brand ambassador of Mukundo भन्न पाऊँ। र मुकुन्डोको बारेमा मैले धेरै भन्नु पर्दैन, यदु दाइले नै अघि भनिसक्नुभयो कस्तो ब्रान्ड हो के हो भनेर। र मलाई यो ब्रान्डको सबैभन्दा राम्रो लागेको मोटिभ र आइडिया भनेको चाहिँ लोकल ब्रान्डलाई पनि यो साइटमा चाहिँ इस्टाब्लिस गर्ने आइडिया जुन मोटिभ छ त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ। All the very best to the team and all the very, very best to us. Thank you so much.
सबैलाई नमस्ते। बोल्न भनेपछि धेरै गाह्रो लाग्छ मलाई चाहिँ, नबोलाइदिए हुन्थ्यो भनेर सोचिरहेको थिएँ, सुरुमै मलाई बोलायो कि। अनि सर्वप्रथम त यदु भाइलाई धेरै धन्यवाद दिन चाहन्छु, खेलाडीलाई पनि तपाईँको यो प्रोग्राममा सम्मिलित गर्नुभएकोमा, मुकुन्डो नेपालको इन्टायर टिमलाई सफलताको शुभकामना दिन चाहन्छु। यदु भाइसँग मेरो अस्ति मात्रै 2-3 दिन अगाडि कुरा भएको थियो। मेरो पनि स्पोर्ट्सको सोरुमहरू छ, केल्मी ब्रान्ड र मेरो स्पोर्ट्सको सोरुम भएको छ र उहाँसँग कसरी कोलाबोरेट गरेर जाने, अगाडि बढ्ने भन्ने कुराहरू भएको छ। अवश्य नै मुकुन्डो नेपालमा तपाईँहरूसँग म ती सामानहरूलाई चाहिँ सुपथ मूल्यमा कसरी अगाडि बढाउने र स्पोर्ट्सलाई कसरी अगाडि बढाउने भन्ने कुरामा म तपाईँको साथ रहनेछु। अब धेरै कुरा गर्नुभन्दा पनि तपाईँको टिम, मुकुन्डो टिमलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। Wish you all the best. Thank you.
स्पोर्ट्सको कुरा आइसक्यो ल। यस कार्यक्रमका प्रमुख अतिथि सबै युवाहरूको ढुकढुकी इन्सपिरेसन पर्सन भूषण दाई, ब्रान्ड एम्बेसडर स्वस्तिमा बहिनी खड्का पर्नुभयो, खड्कालाई छने चाहिँ यदु भाइले, त्यसको लागि धेरै धेरै धन्यवाद पनि हैन। सम्पूर्ण रेस्पेक्टेड गेस्टहरू, पत्रकार महोदयहरू, जसरी मुकुन्डोको मोटिभ छ क्वालिटी सर्भिस र क्वालिटी डेलिभरी, यसमा मुकुन्डो टिम सफल होस्, त्यसको लागि हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि स्पोर्ट्सलाई पनि अघि दिपकजीले भने जस्तै स्पोर्ट्सको सामानहरू पनि यसमा राख्न पायो भने अलिकति स्पोर्ट्स पनि प्रमोट हुन्थ्यो जस्तो लाग्छ। फेरि धन्यवाद दिन चाहन्छु यदि भाइलाई र इन्टायर टिमलाई हृदयदेखि यसको सफलताको। उहाँले भने जस्तै नम्बर वानमा चाहिँ हामी पुग्दैनौँ, तर क्वालिटी सर्भिसमा हामी नम्बर वान हुन्छौँ भन्ने उहाँको जुन चाहिँ उद्देश्य छ, त्यसमा उहाँहरू टिम, सम्पूर्ण टिम सफल होस्, त्यसको शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। स्पोर्ट्सको कुरा आइसक्यो ल। यस कार्यक्रमका प्रमुख अतिथि सबै युवाहरूको ढुकढुकी इन्सपिरेसन पर्सन भूषण दाई, ब्रान्ड एम्बेसडर स्वस्तिमा बहिनी खड्का पर्नुभयो, खड्कालाई छने चाहिँ यदु भाइले, त्यसको लागि धेरै धेरै धन्यवाद पनि हैन। सम्पूर्ण रेस्पेक्टेड गेस्टहरू, पत्रकार महोदयहरू, जसरी मुकुन्डोको मोटिभ छ क्वालिटी सर्भिस र क्वालिटी डेलिभरी, यसमा मुकुन्डो टिम सफल होस्, त्यसको लागि हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि स्पोर्ट्सलाई पनि अघि दिपकजीले भने जस्तै स्पोर्ट्सको सामानहरू पनि यसमा राख्न पायो भने अलिकति स्पोर्ट्स पनि प्रमोट हुन्थ्यो जस्तो लाग्छ। फेरि धन्यवाद दिन चाहन्छु यदि भाइलाई र इन्टायर टिमलाई हृदयदेखि यसको सफलताको। उहाँले भने जस्तै नम्बर वानमा चाहिँ हामी पुग्दैनौँ, तर क्वालिटी सर्भिसमा हामी नम्बर वान हुन्छौँ भन्ने उहाँको जुन चाहिँ उद्देश्य छ, त्यसमा उहाँहरू सम्पूर्ण टिम सफल होस्, त्यसको शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।